Hello guys, welcome to my new video है। म चाहिँ 2-3 दिन बिरामी भएर भ्लग चाहिँ हाल्न पाइनँ। आज चाहिँ यसो हल्का ठिक भएको हुँदा भिडियो आज फेरि भ्लग हुँदैछ। अनि मेरो चाहिँ अस्ति पाहुनाहरू हुँदाखेरिको अनि माघे सङ्क्रान्तिको तरुलको यताउता भिडियोहरू चाहिँ बनाएर राखेको थिएँ, बिरामी भएर बनाउन हाल्न पाइनँ। आज चाहिँ म अस्ति त्यो हाम्रो पाहुनाहरूसहित अनि माघे सङ्क्रान्तिको तरुलको विशेष भिडियो आउँदैछ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। मेन चाहिँ नि दुई तिनवटा भिडियो चाहिँ एकै ठाउँमा मिक्स भएर आउँछ है। भरे बेलुका चाहिँ थम्बनेल सम्नेल टाइटल साइटल हेरेर पनि थाहा भइहाल्छ तपाईँहरूलाई। अनि हामी यो पञ्चासी बङजङ यहाँ छ। अनि यतापट्टि तरुल यता खन्दैछ केटाले, यति खनियो अहिले चाहिँ भर्खरै खनेको। अब सङ्क्रान्ति चाहिँ भ्याइयो। अब हाम्रो स्वास्थ्य चाहिँ अलि ठिक नभएको कारणले हामी चाहिँ अब आज बल्ल सङ्क्रान्ति मनाउँदैछौँ। यतापट्टि गएपछि फेरि हाम्रो राम सरले यता पुरा हाइवे बनाउँदै हुनुहुन्छ। हेलो गाइज,
हेलो नमस्ते।
कहाँ हो तपाईँ? यो कहाँ जाने हाइवे खोल्न लाग्नुभयो?
यो उहाँ ताल जाने, ताल जाने।
वे टु ताल, पञ्चासे ताल है फेरि।
हजुर, यहाँबाट चाहिँ राधा कृष्ण सुदामा पञ्चासी जाने रोडले खाइदिएर यहाँ नयाँ ट्रेल मेक।
यसो कोसिस गर्दैछ, ल जारी छ भनौँ न।
कोसिस चाहिँ एक दिन पुरा हुन्छ, अहिले चाहिँ जारी नै छ।
सुरुवात भएपछि अन्त्य जस्तै हुन्छ नि। अन्तखेरि तरुलको बेला सेला भए पनि जोगाम्नुहोस् है।
त्यो चाहिँ हेर्दैछु कि
अब हाम्रो त सङ्क्रान्ति बल्ल आउँदैछ। कहिले रहेछ सङ्क्रान्ति? पर्सि?
यिनीहरू त होइन है, अनि
त्यो त होइन।
गोलो पात हुन्छ।
आया यता माथि त्यता हेर पञ्चासे हुङ्जङ। यता केटोले पुरै पाखै खनिसक्यो। कति निकाल्यौ बा?
बाटो बनाउँदै
ओके। यता फेरि पप्पी पनि छ। तरुल खाने जस्तो अहिले नि। ल है, बेलो त निकाल है केटोले। ए तरुल त यहाँ जमरा सरी रहेछ नि। ए म फेरि अलिक कला तरुल निकाल्न कला बढी भएको मान्छे परेँ, बिचरा मान्छेलाई गाह्रो पर्ने भयो। यो माथि नै कहाँबाट आउँछ नि यस्तो हाँगो? ए त्यहाँ छ गेडा।
यहाँ कता पलाएको होला नि त, त्यो गिठो झरेर पलाएको हो क्या त्यो, भर्खर गाडिएको हो कि गिठो।
ए गिठा हालिदिए फलाम्ने हो।
अँ
अब त गिठा लगेर सार्नु पऱ्यो यार, कता हुन्छ यार। राम्रो चाहिँ पाखाभरि सारिदिए भयो काल्न काल्न।
त्यो मुसाले खान्छ माथि, हो त्यस्ता त्यस्ता काल्न काल्न सार्छु नि।
मुसाले खान्छ त अनि फेरि अब मुसालाई मजा हुन्छ, हामीलाई के हुने। हिँडेकै राम्चेको त कान्ला पुरो छ है त्यो डिल डिलमा।
त्यो मैले सारेको त्यो पोहोर
त्यता तलतिर नि लगेर सारिदियो भयो तल्लो गरेर। अनि है यो अमृतले उद्घाटन गर्यो है, उद्घाटन तरुलको।
यस्तो पलाउँछ क्या,
ल है गाई छ, कता भाँचियो क्या हो क्या त्यो?
यो हाँची कि उता गइसक्यो
कता घुमिछ हो त्यो माटो फालेर हो त्यो त अलिकति खनिदेऊ न आम्चा।
त्यो हुन्छ क्या।
ल खास भन्नुपर्छ गाइज, म 2-3 दिन बिरामी भएर यहाँ भ्लग पनि डेली भ्लग नि आएन। यो तरुल पनि बिना मेसै खनिछौँ, के गर्ने यस्तै छ। यहाँ बाल्टीमा हाल्नु पऱ्यो झ्याप्प लाएर तरुल। रुगा खोकीले मलाई 2 दिन त सुताओ, तरुल त खानु पऱ्यो। त्यही भएर यहाँ अहिले अलिअलि कोसिस गर्दैछौँ। होइन भन्छ, कता गएँ मैले अघिको यार?
दुईटा हरायो त यार गाइज हो यार, तरुलै हरायो यार। ए यार के है त गाइज,
बाल्टीको बाल्टी हान्न पाएको हुन्छ आज त।
यो दुईटा बेलाले दुई बाल्टीमा अट्यो हुन्थ्यो के भनेको हौ।
1 किलो भयो त भइहाल्यो सबैले।
अनि होइन अति नै भयो क्या यार, सङ्क्रान्ति यस्तो दिन तरुल नि खान नपाउने, कहिले फेरि लेखा आएर तरुल खनिस् भन्ने होइन।
के
ओइ के निकाल्यौ,
तोरुल बेलो ए चारवटा रचना के छ।
भाँचिएछ नि च्याप्पै
अलि यहाँ अप्ठ्यारो अप्ठ्यारो भयो साथी, त्यही भएर भाँच्यो।
यति हेरेको उठे
सौले निकालेर देखाउँछु भनेको खाल्टो पऱ्यो, भित्तो भएको सौले निकालिदिन्थेँ, चौर पऱ्यो, त्यही भएर अलि झ्याउ भयो।
चौर पऱ्यो भन न, कस्तो खाल्टो पऱ्यो।
यो परारको, यो पोहोरको, यो अहिलेको, यो फेरि अहिले पलम नलाएर चाहिँ। ए
अहिले के लाम्ला क्या र रुख ढिलो हुन्छ, अर्को खोजौँ। ए गाँठे पिसका पिस पाऱ्यो त केटोले, केही गर्छ कि?
तल यहाँ छ एउटा मोटो, एउटा यहाँ छ साथी,
ए बा ऊ गाइज लुक, ल हेर्नुहोस् तरुल।
ए एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ।
गला हाने केटाले हेरेर क्वाच तरुला ट्यु यति चाहिँ निकाल्यो है भान्जाले एउटा बेलाबाट। आयो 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 तरुल आयो तरुल। ल अब घरको वरिपरि खनियो होइन, अब लाग्यो झाडीतिर तरुल खोज्न, फेरि गाह्रो छ यार। कता गए साथीहरू? ह्याम्दै त छैन क्या, तलै जानुपर्छ।
यो रुखा जरामै भए पनि यो रुखा जरा तरुल हुने भने रुख पल्टाउन हुन्छ।
तरुल हुने खुवामा त पुगेको जान पऱ्यो नि पहिला, खुवामै नपुगी कहाँ ह्याम्दै पाम्न ला भने त राम राम। तेरिका
बाटोमा फेरि हिँड्ने हुन्छ त, बाटो छोड्ने बाटै बाटो हिँड्ने हिँड्ने झाडी झाडी हिँड्ने
त्यो त बाटो सर्टकट बाटो आएको नि त यता, त्यही पनि बाटोमा भेटिन्छ कि भनेर। हामी अब अभियान तरुलको फेरि गाह्रो छ यार, कता हो बाटो?
काम पनि डोको बनाएर फेसुक हाल्ने तल आसना ढुङ्गा ए र मामा डोका आसना ढुङ्गा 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 झुन्झु चिन्ने हाल्ने, अनि माथि माथि तरुल चिनेर फेसुक हाल्ने है। बरु
यता सेतुबाले फाँडेको हो के अरे एकचोटि यो बाटो कस्तो छ कुनि। बजेट चाहियो सर भन्थे गोपाल बा हुँदा,
यता छाड्ने भने
बजेट ल्याउनुहोस् म आफै फाँड्छु अरे, फेरि मुन्छे पनि हाल्न पर्दैन भन्थे। खै कस्ता फाँडी छन्।
पैसा खाइहाल्छु भने नि बुढाले।
जताततै बाटोलाई पैसा दिने, हाम्रो बाटोलाई पैसा नदिने भन्थे के अरे बुढाले। अब जाम के अरे बाटो यस्तै छ। आजको चाहिँ नि यात्रा भनेको
पहिला पहिला बाटो नखोल्दाखेरि बाटो भैँसी हिँड्ने बाटो नि यही हो।
यही हो नि, सबै भैँसी मुन्छे दुनियाँ हिँड्ने बाटो यही हो। ए पानी अमुल यहाँ, पानी अमुल मूल मूल कुवा कुवा कुवा। अब
यहाँबाट हो हामीले पानी बोकेर लाने।
पहिला पानी नहुँदा बोक्ने कुवा होइन यो, कस्तो छ। ए पानी त आएर त सारा दुलो।
यही हो सारा दुलो पानी मूल यहाँ छ अलिअलि। यसका चाहिँ अब तरुल भेटेपछि भेटौँला है त। कहाँको
त्यो ठुलो बेल्लो थियो।
हराएन के त्यो त्यहीँ छ, अघि मैले देखाइदिएँ त तपाईँलाई। ए केटाले एक खाल्टो दुई खाल्टो त फेरि यहाँ पुरै डोजरले झैँ खनिजाउ।
ए यहाँ
आइछ मेसो अलिअलि आइछ नि है तरुल खन्ने मेसो। ओइ के हो गाँठे उचट्टेलाई। यहाँ चाहिँ यो ए एउटा यो, एउटा यो, एउटा यो, एउटा यो, भनेपछि एकै ठाउँमा चारवटा भयो। अनि दुईटा यस्तो गरेपछि
यो कता लागेको यहाँ तिनवटा रहेछ, यहीँ रहेछ तिनवटा।
ए कता हो यो बेलो? ए फेरि काट्नु,
के रहेछ?
यो पनि हो कि होइन त? यहाँ चाहिँ केही मात्रामा छ। अब यति थैलो भरेर जाने भन्ने विचार हो के अरे, के हुन्छ अब? खोइ लेखा तरुल दबाई भन्छन्, यस्तो गाह्रो हुँदो रहेछ चेपा। हल्लियो है हल्लियो भाँचिएलाई। ए गाँडे खोइ दुई हातको आएको होइन ठ्याक्कै एक बित्ता। ल हेर्नु मामा कति ठुलो निकाले मामले।
हामी त काइदा हो कि त खै पैसा ल्याउनु अब।
यहाँ त जरा खतरा रहेछ।
अब
यहाँ तलबाट भत्काउनु पर्छ त्यो, तलबाट भत्काउनु पर्छ। उता तल्लो खाल्टो छ नि, त्यहाँबाट भत्काउनु
जरै जरै।
फेरि अर्को खाल्टो सुरु। हामीबाट हुन्न कि मामा यो कला, यो अमृत। Tea time
Tea time for
तरुल
बन्थर।
झेरेप मकै कम कम कम।
एउटा टाउके हालेर राम्रो पर्छ नि, यहीँ खानु हुन्छ नि।
अब पोलेर खाए हुन्छ अहिले
के
तरुल
एउटा देउची ल्याएर हजुरले तरुल उठाउनु पर्ने छ नि, हामीले खानु
आउँछ पाउनु ठेगान भएन क्या अघि त। अहिले पो यहाँ आएको झाडी रहेछ।
है, तरुलको घर गाउँ यस्तो बना बिच कसले थाहा पाएर आओस् बिचराहरूलाई, यता झारी यता झारी यता झारी कता हो कता हो
त्यहाँ यति हल्छ क्या भालुले हुन्छ।
क
यस्तो छ नि तल्लो ढाडको।
बस्यो होला नि यो बना।
तरुल सरुल त नखाँदो रहेछ त्यो भालुले,
सक्नु भएन त्यति गहिरो।
धनुले त जति गएर पनि खान्छ अरे त।
हामीले यस्तो महाप्रलय भयो सब गैँची बेल्चा हुँदा त्यो नगरले मात्रै के खानु बिचरा।
आई माथि बस्नु न तपाईँ खसा
हामी बेलुकाले खाने पाउखाले खाने उसले नङ्ग्रो पनि
हो केसम्म बस्नु के यसो हो कहाँ।
अब यो पनि उठाएर लानुपर्छ।
बिहान सुरुको उता निस्क्यो त नि।
त्यति एउटा बुट्टा निस्किदिएको है।
अहिलेसम्म त भारी पुग्थ्यो नि।
1 2 3 4वटा खन्दा त पुग्छ है।
माथि नै गतिलो आएको छ है बरु,
झ्याप्पै
कसैलाई पनि थाहा रहन्छ।
बाटोमा फेरि यो के भेटियो भान्जा, कहाँ चरेका हौ?
म बाजार सङ्घको अध्यक्ष हो कि यहाँ खानेकुरा फलफुल हो त, त्यो भएर चढेको।
अँ भकिम्ला, भकिम्लो हो कि भकिम्ला हो?
भकिम्रो भकिम्रो अर्ग्यानिक अमिलो ल।
अब त्यो पछाडि यसो जाने उता फुत्त पछाडि फाल्दा या बल्ल जाने
अरू के हो केटोले?
मजाले आयो फाल्दै।
राम राम, यहाँ फेरि कुँडोले खतम पारेछ मेरो ज्यानभरि।
यही त हो नि लोकल।
ए लोकल पनि अति भयो।
यस्तो भन्दा बरु वृन्दावनमा आउने नि।
वृन्दावन।
वृन्दावन
अब भकिमला झरे सबै ऊ। ए
तलबाट मुख थाप्नु नि,
मुख थाप्ने।
तलबाट मुख थाप्नु नि झरे।
यो एमाजोन जङ्गल हो के।
एमाजोन भन्दा पनि ठुलो छ, काहीँ केही देखिए छैन, अनकन्टार छ खोइ।
कालोकुण्ड दुईवटा उ त्यहाँ तल भेटेको थियो।
एनाकोन्डा,
अलकन्दा अनुकुन्दा हो कि के हो, अलकन्दा भन्ने हो र।
एनाकोन्डा।
सबै खाइदिने रहेछ त्यसले त, सब तान्ने रहेछ क्या जिब्रोले।
ए सत
भने मलाई त मार्छौ नि।
बचाम्चौनी भन न, जोगाम्चौनी।
होला क्या
खै कति टिप्यौ?
ऊ पासी होला।
यहाँ छ।
छ त नि।
पोखियो के पोखियो यार,
दुई झोला टिपियो के रे
तरुल भन्दा भकिम्ला धेरै भयो,
उता
फेरि पोख्ने भयो क्या।
होइन त मामा
ए गाँठे, ए सेलिको
ए कहाँ हाल्ने, यहीँ हालौँ, त्यसो गर्दैन यो।
बान्नु है च्यारप्पा अनि ख्वास हाल्नु। र ए तरुल कति ल्याएछन् भन्ने भए पहिला निस्की त भकिम्लो।
यो झन् तरुललाई आज खान्छ नि, यो त खान्न नि, पछिको सोच गरेको नि हो।
ए त महिनौलाई हो।
यो चाहिँ टमाटरको हजुरबा हो, चुकको माइला बा,
भाइ माइला बाँकी दाइ
चुकको दाइ
टमाटरको हजुरबा।
हजुरबा हो। यो
ल एकछिन रेस्ट गरौँ अनि जानु त कता हो कता हो, बाटो अझै देखिए छैन।
जानु छ पहाडको बाटो उकालो किन नहोस्, नाखै ठोकिने। टिप्नु छ भकी अमिलेर, खानु छ वन तरुल। फेरि
कसैले चाहिए अर्को रुख पनि जिम्दैछ, यहाँ पनि छोडिदिएका छौँ।
चुप हो,
तर कहाँ हो भनेर हामी चाहिँ भन्दैनौँ है, आफै पत्ता लगाएर आउने हो। फेरि ठाउँको नाम साम हामी भन्नेवाला छैनौँ।
एमाजोनमा पर्छ, 9वटा देशमा।
भोलि भोलि भन्ने बित्तिकै हामीलाई घाटा पर्छ। यो भनिन्न यो कहाँनिरको बुटो कहाँनिर छ भनेर, होइन? सिधै भनिन्न नि, भनिन्छ
नजिक पनि छैन नि फेरि।
नजिकै छ नि, यति डाँडा स्याट्टा कटेर गसी त आइहाल्यो।
काठमाडौँबाट आएर पोखरा प्लेन ट्याक्क झर्ने, पोखरा ट्याक्क स्कर्पियो रिजर्भ गरेर ढ्याक्क माथि आएर माथिबाट
भ्याक्क 200 मिटर तल झर्ने,
200 मिटर तल झर्छ।
उत्तर पूर्व पश्चिम दक्षिण कता झर्ने आफै झर्ने।
दिएँ त मैले।
यहाँ ल भ्याइयो अब
ल यहाँ चाहिँ
थापम त देखाम त यहाँ। ओहो
जेसिबी र स्काई बेटर चाहिँ दुइटै स्टार्ट अफ गऱ्यो।
कति केजी होला त हौ? ल अन्दाज गरौँ त यो।
अब 6 केजीको झोला हो, 4 केजी त कहीँ नजा।
कहीँ नजा, ल मेरो झोलामा हालिदेऊ।
भरे खाजा 1 केजी
भोलि भातसँग 1 केजी
भरे छुट्टै फेरि
फेरि।
फेरि फेरि गर्दा त।
हो गाह्रो छ, गाह्रो भ्याम्न गाह्रो छ। अब हामी लाग्यो होइन, आजलाई काम सकियो। अरू ल पाखै खने केटाले गाडी।
तरुलको पाखो खनेको तरुल धेरै आयो।
तिर्खा पनि लाओ।
ल हजुर ल
अरू केही छ हाल?
बल हो
यो बोतल नै हालिदियो हुन्छ ल, अहिले खानुपर्छ। मेरो झोला हालिदियो, पानीको बोतल त्यहीँ हालिदियो हुन्छ। लाग्यो होइन?
लाग्यो।
ल गाइज, अब हामी चाहिँ लाग्यौँ। तरुल च्याप खनेर यहाँ ठुलो झोलाभरि बल्ल बल्ल बोकेछौँ। ए ल है त, अब see you in the next video. आजलाई चाहिँ बाई बाई भन्नु पर्ला जस्तो छ। अब अर्को भ्लगमा भेटौँला। Bye bye guys. यता हेरेर यसरी यता हेर। हेलो गाइज, भैँचा गर्दै, भैँचा गर दुईटा हातले, दुईटा हातले भैँचा गर्न पहिला, भैँचा खै। ल ए आज चाहिँ यहाँ अमृतको छोरोको बिहा अरे, त्यही भएर यहाँ भरपुर तयारी गर्दैछन्। सत 5 पाथी आलु काटिछन्, 10 किलो प्याज टमाटर के अरे काउली, लसुन 5 केजी जति लसुन, 2 किलो खुर्सानी।
10 किलो त हुन्छ।
आज मौसम अलिकति बेटर छ है हिजोको भन्दा, हिजो पनि राम्रै थियो। त्यो अमृतको बिहा होइन है, छोराको बिहा होइन गाई चाहिँ, यो चाहिँ यहाँ बेलुका पाहुना हुँदैछन्, त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ आजको डेली। फेरि पत्याउला र यस्तो बच्चाको कस्तो बालविवाह गरिदिनु लाग्छन् भन्ला, त्यो चाहिँ होइन है। भइछ गर, यता हेरेर दुईवटा हातले। अँ भइछ। ओके गाइज, अब अपडेट चाहिँ के के हुन्छ हेर्दै जानु होला। सिउ भनेको भिडियो चाहिँ हेर्दै गर्ने, सिउ भनेर फेरि सिद्धाइदिएला। ए टोली अब भात खाएर चाहिँ नि यता दाउरातिर हिँड्यो। त्यसै बिना मेसै यता गाइडको पछि आउने यार। ए सत मलाई हेपेका यिनले, कुरा के हो? गाइड
आजदेखि जङ्गल छिरियो,
खास त्यो बेलुका पाहुनालाई
अब चरा भ्याएको त मार्ने खाने।
क्याम्प फायरको लागि अलिकति
मोबाइल चार्जमा हालेर आउँछु भनेको
दाउरा जुगाड गर्न आएको। दाउरा अब यहाँ अलिकति छ र डटङ ढुटुङ पार्ने लाने। यही हो के अरे भनेको यी
यो हो यो त माटो
यो यस्तो नि, यो त काम छैन।
जस्तै डाँडा
डाँडा होइन ऊ होइन नि तल त्यो भाइकान्छाले हानेको ठाउँमा।
माटै परेको।
यो काम भएन है गाइज, फेरि हिँड्यो हामी पल्टन। दुई भारी मात्रै ल्याउने हो त जहाँ भयो नि हुन्थ्यो।
उताको नि त्यो टाढो छ पनि 2 फिट पनि हुन्छ।
हो।
हामीले थालिदिएको सबै
राम सरको
कति त नि म सबै टिपेर राखेको।
होला नि।
बहुत थुप्रो छ त्यहाँ।
गाइजहरू चाहिँ घमासान रूपमा है यहाँ लड्दैछ मुढासँग।
गोरु सुँगे दिन्छन् मलाई
है है
यतै राखिदिने हो
अँ त्यसलाई बिचमा ट्याक्क हान न, भाँचिन्छ नि।
होला नि।
यहाँ
अँ
भाँच्दैन र।
भाँचिन्छ नि, नभए अलि पातलो गरिदिनु हुन्छ क्या त्यो चिरिनीलाई त। पातलो गरेर ठनक्क भाँचिदियो। है ए गाँठे, ल हेर गाह्रो छ केटाहरूलाई, मजै भएछ होइन।
अलि पानी पानी पर्ला त मजा हुन्छ त्यो घाममा त।
अघि त अनि घाममा बस्छु भन्दै थियो त, अनि यस्तो घाम हुने ठाउँमा ल्याइदिएर नि यार। हो त्यहाँ भाँच्देऊ क्या ठनक्कै टाढ पारेर।
गरेकै गरे केटाहरूले गरे। ल हेर्नुहोस् गाइज, हाम्रो डिप्टी अलिक कडा कडाइ हुन्छ क्या हाम्रो फेरि। है त म त यी भएको कपडा जति बढी भयो नि सब फालेँ नि। अब एउटा टी सर्ट छ, यसले त किन फाल्ने, भाँचियो भाँचियो अलिक छर्के हान्नुपर्छ क्या। ल रेडी भइसक्यो। अब हाम्रो चाहिँ पाहुना लाग्दिने खाना। ऊ उता कता गयो मटर आएको थियो त, मटर यता आइछन्। फोन हान्नुपर्ने हो, किन हानेनन्? कम। ल नमस्ते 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 नमस्ते। ए साइडमा
तल त 7 जना भयो यसमा।
ए यसमा चारजना भनेपछि कति भयो टोटल?
ओढ्ने ओछ्याउने हेर न
गर्ल्स ग्रुपलाई उहाँ भनेको के अरे त्यो एउटा घर, गर्ल्स ग्रुपलाई त्यो घर, सबलाई
गर्ल्सहरू उता आउला सबै।
गर्ल्स जतिलाई उता एउटा ठुलो घर किन्दैछ आज। हो ल गर्ल्सलाई किनेको घर त्यही होइन मामा आजको हो। ल लेडिज ग्याङ चारजना पाँचजना जतिजना अटिन्छ झ्यापझुप सुत्यो हुन्छ, जाडो हुन्छ। के अरे ए जाउ त माइजूसँग मागेर लिएर आइहाल। खोइ त मकैको बाकेट भ्याइयो के रे? पाहुनाहरू चाहिँ अब खाना खाँदैछ है गाइजो त। ट्याउ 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 ट्याउ। अब चाहिँ ए यता भयो यता भयो। ल है त गाइजो खाना खाँदैछ है साथीहरूले चाहिँ। उता कोही यता छन् कोही यता छन्, यताबाट कोही यहाँ छन् भने कोही यता छन्। ए यो चाहिँ बुफे सिस्टम भनौँ। ल त्यो भयो भने चाहिँ अब लगभग लगभग सकियो खाना खाने बाटीहरू यता नि छ। बिहानको खाजा चाहिँ रेडी भयो। खाजा खान साथीहरू चाहिँ लाइन लाएर यताबाट यस्तो गयो, यता गयो, यता गयो। ओहो ए लाइन त 50 पुग्ने भयो क्या हो? लाइन त 50। खाजा खाँदैछन् है त गाइजहरूले। ट्याउ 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 ट्याउ। कोही उता छ।
खाजामा चाहिँ चना रोटी।